हिमालको चुचुरोमा पुग्नुको आनन्द र पुगिसकेपछि पुनः आधार शिविरमा ओर्लिएर त्यो चुचुरोलाई परबाट अवलोकन मात्र गर्ने अनुभूतिलाई कहाँ फेरि फेरि त्यही शिखरलाई टक्क अडिएर शिखरभन्दा अलि अग्लो भएकोमा गर्वान्वित भएको जत्तिकै आनन्दित त सधैँ हुने सुख र सुविधा मिल्ला र? कैयौँ पटक शिखरमा पुग्ने कोसिस गरेको पनि देखेको र भोगेको पनि छु। कैयौँलाई शिखर चुम्नै लाग्दा खसेको पनि। बस अर्थ यति मात्र राख्दछ कि कोसिस गर्ने न त थाक्छ न त गलेर नै हार मान्छ। मलाई थाहा छ, हाम्रा बाटाहरू अनेक छन्, पहिल्याउनलाई केही बाधा तथा अवरोध सिर्जना खडा भए तापनि एक न एक दिन चुम्ने शिखरलाई अवश्य नै पहिल्याउनै छ। होलान् शिखरका मापदण्ड आफ्नै आफ्नै, अँध्यारोमा कसैले कालो देख्लान् त उज्यालोमा कसैले सेतो, तर बाटा फरक भए पनि चुम्ने शिखर त त्यही नै हो। बस अन्त्यमा यति भन्न चाहन्छु, हिमालबाट बग्ने पानीको जस्तै अठोट राख्नु नै जिन्दगीको सबैभन्दा ठुलो लक्ष्य हो। त्यो पानी खोला बन्छ, खोलाबाट नदी बन्छ र नदीबाट एउटा ठुलो महासागरमा परिणत हुन्छ। त्यो पानी सागरको खोजमा कहिले झरना बनेर पहाडबाट खसेको छ त कहिले आफ्नै बाटो बनाएर बगेको छ। अनेकौँ दुःख हन्टरबाट एकमात्र लक्ष्यका साथमा उसले सागरसँगको मिलनमा आफ्नो लक्ष्य प्राप्तिसँगै शान्त र आनन्दित बनेर बसिरहन्छ।